सामाजिक उत्तरदायित्वका लागि हाम्रो सहकार्य मूल लक्ष्यका साथ ताराखोला मिडिया प्रालीद्वारा ताराखोलाबाटै सञ्चालित जनमुखी न्युज.कमले स्थानीय निर्वाचन 2079 र यस विशेष कुराकानीका लागि हामीले चुनावी बहस कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रम हामी जनमुखी न्युज अनलाइन टिभीबाट पनि प्रसारण गरिरहेका छौँ। यसै बिचमा हामी आज ताराखोला गाउँपालिकाको वडा नम्बर 2 मा स्वतन्त्र तर्फबाट वडा अध्यक्षका उम्मेदवार बन्नुभएका मुक्ति प्रसाद रोका मुकेश हाम्रो समीपमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हामी यो कार्यक्रम मार्फत विशेष गरेर यो स्थानीय निर्वाचनमा यहाँको वडा नम्बर 2बाट अध्यक्ष पदमा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गर्नुभएको छ र हामीले यो वडामा तपाईँसँगै अन्य प्रतिस्पर्धी जो योभन्दा अघिल्लो एक कार्यकाल सम्पन्न गरिसकेका भद्रबहादुर घरती र नेकपा एमालेबाट एमबहादुर रोका पनि यहाँको चुनावी दौडधुपमा हुनुहुन्छ र यहाँले अहिलेको यो स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको उम्मेदवारी दर्ता गरिसकेपछि स्वतन्त्रबाट आफ्नो उम्मेदवारी दिइसकेपछि चुनावी अभियानलाई कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर। हाम्रो म लगायत मेरो स्वतन्त्र उम्मेदवारहरू, हाम्रो एकजना दलित महिलाको उम्मेदवारी छैन। म लगायत 3 जना सदस्य, एकजना महिला उम्मेदवार सहित, सदस्य महिला उम्मेदवार सहित 2 जना पुरुष सदस्य र म वडा अध्यक्षको उम्मेदवारी 4 जनाको हाम्रो उम्मेदवारी छ।
हजुर।
हाम्रो चाहिँ चुनावमा चाहिँ हाम्रो उम्मेदवारी के को लागि त भन्ने विषयमा नै म थोरै राख्न चाहन्छु।
हजुर।
हाम्रो स्वतन्त्र उम्मेदवार हाम्रो 2 नम्बरको हकमा अहिलेसम्म 5 वर्ष अगाडि चाहिँ स्थानीय निर्वाचन गरेर हामीले पठाएका जननिर्वाचित, हाम्रा चाहिँ जननिर्वाचित भएर पठाएका हाम्रा त्यति बेला हामीले नै सहयोग गरेर उहाँहरूलाई हामीले नै जिताएका थियौँ। अब निर्वाचित पदाधिकारीहरू हामीले चुनेर पठाउँदाखेरि हामीले यहाँका 2 नम्बरका जनताले अपेक्षा गरे अनुसार, हामीले चाहे अनुसार उहाँहरूले काम गर्न नसकेकै हो। हाम्रो थम्मे यही नै हो। हाम्रो उम्मेदवारी यहाँको विभिन्न क्षेत्रमा यहाँको विकास निर्माण, यहाँको शिक्षा क्षेत्र, यहाँको अब प्राकृतिक स्रोतहरूको संरक्षण सम्वर्धन लगायतका विभिन्न क्षेत्रमा उहाँहरूले गर्न नसकेका कामहरू अब उहाँहरूले सक्नुहुन्न, हामीले गर्नुपर्छ भनेर नै हाम्रो उम्मेदवारी हो।
राजनीतिक दलबाट भएका उम्मेदवारबाट र जनप्रतिनिधिबाट यहाँको स्थानीय स्तरको समस्या समाधान भएन र विकास निर्माणका काममा पनि असन्तुष्टि जनाएर यहाँले स्वतन्त्रबाट पनि नेतृत्व गर्न सकिन्छ भन्ने खालको उद्देश्य साथ हजुर अगाडि बढ्नुभएको हो।
हो।
हामीले तपाईँसँगै अन्य वडाहरूमा पनि स्वतन्त्र उम्मेदवारहरूसँग यसरी नै अन्तर्वार्ता ल्याइराख्यौँ। उहाँहरूको बुझाइ पनि त्यही खालको थियो र उहाँहरूको सन्देश पनि त्यही खालको थियो। के साँच्चीकै राजनीतिक दलबाट अब परिवर्तन अथवा जनताका अपेक्षाहरूको सुनवाई सम्भव छैन त?
अब यो त प्रष्ट भइसकेको कुरा हो। यो राष्ट्रिय राजनीतिलाई पनि हेर्नुहोस्, अहिले हाम्रो देशकै राजनीतिलाई हेर्दा पनि कुनै पनि दलले अब निर्वाचित प्रतिनिधिले कुनै पनि ठाउँमा चाहिँ सोचेअनुसार, जनताले चाहेअनुसार विकास निर्माण या यावत कुराहरूमा त विकासको लागि त उहाँहरूले गर्न नसक्नु भएकै हो। यो त छर्लङ्ग देखिन्छ, होइन?
अनि कस्तो पनि देखिन्छ भने अब उम्मेदवारी दिने बेलासम्म मान्छे स्वतन्त्र भइदिने, विजय प्राप्त भइसकेपछि, विजय भइसकेपछि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुने सिस्टम पनि छ। यहाँको के छ त यसपछिको यहाँको यदि स्वतन्त्रबाट उम्मेदवारी दिएर उहाँ यहाँ विजय हुनुभयो भने तपाईँ पनि त कुनै न कुनै राजनीतिक दलप्रति आस्था राख्नुहुन्छ होला, त्यता समाहित हुनुहुन्छ होला।
हो, म अहिलेसम्म पहिला चाहिँ म माओवादी केन्द्रकै 2 नम्बर वडाको वडा अध्यक्ष पनि हो, होइन?
हजुर।
त्यस म लगभग 2 वर्ष 3 वर्ष पहिलादेखि म कुनै पनि अब पार्टीमा म मेरो के अरे सदस्यता छैन, अहिले पनि नभएकै अवस्था हो।
एकदम। हजुर।
यो अवस्थामा मैले उम्मेदवारी दिइरहँदा अनि अहिलेको यो स्थानीय तहको निर्वाचनमा मैले मेरो उम्मेदवारी होइन, मेरो जित जनताले मत दिएर मलाई जिताएर पठाएछन् भने पनि मैले यहाँका 2 नम्बर वडाको जनतामा समर्पित भएर मैले चाहिँ यहाँको विकास निर्माण, यहाँको चाहिँ विभिन्न क्षेत्रमा शिक्षा क्षेत्र लगायतका सब सम्पूर्ण क्षेत्रमा चाहिँ म समर्पित भएर काम गर्नेछु भनेर मेरो प्रतिबद्धता पत्रमा पनि छ होइन।
हजुर।
मैले ठाउँ ठाउँमा गएर जनतालाई पनि त्यही भनेर हिँडिरहेको छु।
अनि प्रतिबद्धता पत्रहरू सबै उम्मेदवारहरूले चुनावलाई नै केन्द्रित गरेर धेरै महत्त्वाकांक्षी प्रतिबद्धताहरू जनाउने र पछि जितिसकेपछि ती प्रतिबद्धताहरू पुरा नहुने पनि हामीले देखिरहेका छौँ।
हजुर,
यहाँको पनि त्यस्तै खालको प्रतिबद्धता त छैन नि?
त्यस्तो छैन, मेरो गर्न नसक्ने खालको मेरो प्रतिबद्धता छैन।
हजुर
गर्न सकिने खाले मैले यो गर्छु ऊ गर्छु भनेर पनि मैले त्यस्तो टोकेर पनि हिँडेको छैन।
हजुर,
मैले मेरो वडामा पर्ने बजेट, मेरो गाउँपालिकाले मेरो वडालाई लगाएको जिम्मा लगाएको काम यो संविधानले दिएको कुरालाई भित्र रहेर मैले निष्पक्ष तरिकाले पारदर्शी तरिकाले मैले चाहिँ अगाडि बढ्नेछु भन्ने मेरो दृढ विश्वास छ।
एकदमै त्यो हामी पनि त्यसमा आशावादी छौँ। सबै राजनीतिक दलहरूले र सबै उम्मेदवारहरूले सम्पन्न गर्न सक्ने प्रतिबद्धता मात्रै आओस् र त्यही खालको अनावश्यक आश्वासनहरू मतदाताहरूलाई नदियोस् भन्ने पनि हाम्रो चाहना छ। यहाँले अब मैले अघि पनि नाम उद्घोष गरेँ, दुईजना यहाँसँग प्रतिस्पर्धी हुनुहुन्छ यहाँको वडामा।
हजुर,
यहाँले आफूलाई अलि बढी बलियो प्रतिस्पर्धी दुईजना मध्ये कसलाई मान्नुहुन्छ?
अब
तपाईँसँगको बलियो प्रतिस्पर्धी को हो?
दुईजना मध्ये त हाम्रै अब पुरानै हाम्रै वडाको अब हामीले विजयी बनाएर पठाउनु भएको पठाइएको हामीले नै अब भद्रबहादुर घरती सोनाम, उहाँलाई नै मैले अलि हाम्रो अब मेरो हिसाबले चाहिँ उहाँलाई नै अलि बलियो देख्छु।
हजुर हजुर, बलियो प्रतिस्पर्धी। हजुर
अनि एमालेको तर्फबाट हुनुहुन्छ यमबहादुर रोका, उहाँ चाहिँ उहाँको पनि अब यहाँ त अब अहिले जनमत त राम्रै जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर,
उहाँको अलि पहिलेदेखिको उहाँहरूको एमालेबाट पार्टीगत हिसाबले हेर्दा पनि अलि जनमत अलि मतदान सङ्ख्या भने जनताहरू अलि थोरै, अब त्यस्तो हिसाबले उहाँ अलि अब प्रतिस्पर्धी बलियो चाहिँ अलि हुनु
जस बलियो प्रतिस्पर्धी पूर्व अध्यक्ष भद्रबहादुर घरती यहाँको बलियो प्रतिस्पर्धी हुनुहुन्छ।
पूर्व। हजुर,
हामीले कार्यक्रमलाई त्यति लामो बनाइरहेका छैनौँ। मुख्य कुराहरू जो मतदाताहरूसँग तपाईँ पुग्न सक्नुभएको छैन र उहाँले यो भिडियो हेरे मार्फत तपाईँका कुराहरू उहाँहरूले पनि जानकारी पाउनु हुनेछ भन्ने उद्देश्यले यो कार्यक्रम गरेका हौँ। र यहाँले अब वडा अध्यक्ष जितिसकेपछि तपाईँको यो 2 नम्बर वडाको समग्र विकासको लागि यहाँको ठ्याक्कै छोटकरीमा भन्दाखेरि मुख्य मुख्य योजना यहाँको विकासको लागि कुन कुन क्षेत्रमा मैले यसरी काम गर्छु भन्ने खालको आफ्नो खालको भिजन के छ वडा नम्बर 2 को हकमा?
मेरो पहिलो एजेन्डा त शिक्षा क्षेत्रमा यहाँको चाहिँ अब शिक्षा क्षेत्रको गुणस्तरमा वृद्धि गर्नुपर्छ भन्ने नै हो। त्यसपछि यहाँको कृषि क्षेत्रलाई सोचेअनुसारको अब कृषि क्षेत्रको त्यो अनुसारको नीति नियम बनेको छैन। यहाँको कृषि क्षेत्रलाई सुधार्नको लागि समानुपातिक ढङ्गले अब यहाँको कृषि क्षेत्रलाई यो जति पनि अनुदानको कार्यक्रमहरू हुन्छन् नि त्यसलाई चाहिँ समानुपातिक ढङ्गले वितरण गर्नुपर्छ।
हजुर,
अनि त्यही खालको अब कृषि क्षेत्रमा केही गर्छु भन्ने युवाहरू त्यस्तो आफू त्यही गरेर नै मेरो पेसागत तरिकाले गर्छु भन्नेहरूलाई त्यही तरिकाले गर्नुपर्छ। र यहाँको समग्र घरधुरी कृषि नै कृषक नै भएकोले अब प्रत्येक घरधुरीलाई चाहिँ समानुपातिक ढङ्गले उसलाई चाहिँ हेर्नुपर्छ, त्यो खालको नीति बनाउनुपर्छ भन्ने हो कृषि क्षेत्रमा। मेरो चाहिँ अब यहाँको आर्थिक पारदर्शिताको कुरा पनि मेरो रह्यो। आर्थिक पारदर्शिता चाहिँ हुनुपर्छ, यो जनता माझ लैजानुपर्छ। यहाँको विकास निर्माणको बजेटहरू आउँछन्, यो जनतामा जानुपर्छ। यहाँ पूर्वका मान्छे पश्चिमका मान्छेहरू आएर यहाँ काम गर्न अब पर्दैन, यहाँको मान्छे सक्षम छन्, यहीँको जनताले गर्नुपर्छ भन्ने नै मेरो एकदम जोरदार अभियान हो। अनि अर्को यहाँको प्राकृतिक स्रोतहरू खोलाहरू छन्, जस्तै यो हाइड्रो पावर बन्दैछन्। हाइड्रो पावरको विषयमा यहाँको जनतालाई थाहा छैन। यहाँको जनताले अब कसरी चाहिँ निजी कम्पनीहरूलाई हाइड्रो पावर बनाउनलाई खोला बुझाइन्छ त्यो बारेमा पनि ज्ञान यहाँको जनतामा बाहिर आउनुपर्छ। अब बन्दै गरेका अब हाइड्रो पावरहरू कसरी बन्ने छन्, यहाँ गाउँपालिकाले के पाएको छ, यहाँको जनताले के पाएछन्, यो कुराहरू बाहिर आउन आवश्यक छ। यो बाहिर ल्याउन सक्छु म जितेर गएँ भने भन्ने म विश्वस्त छु।
एकदमै राम्रो। धेरै गाउँपालिका समग्र गाउँपालिकाकै हितका लागि यहाँले सोचेका योजनाहरू सफल हुँदै जाउन् र यहाँलाई हामीले स्थानीय निर्वाचन 2079 मा वडा अध्यक्षको पदमा यहाँलाई विजय भएको देख्न पाऊँ, यो हाम्रो शुभकामना पनि छ। र हामीलाई समय उपलब्ध गराइदिनु भयो र हामीले तपाईँलाई भन्न छुटेका र हामीले सोध्न बिर्सेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
हजुर, अब अहिले म त्यस्तो खालको अब सबै कुराहरू त म ल्याउन अब म खासै अब त्यस्तो बोलेर चाहिँ अब बढी चाहिँ भाषण गरेर हिँड्ने अब मान्छे पनि होइन। म आफै पनि मैले सामान्य रोजगार गरेर खाने मान्छे हो। त्यही भएर पनि म अलि बोलीमा मेरो अलि नपुग्न सक्छ अहिले होइन। सबै कुरा मैले प्रतिबद्ध पत्र बद्धता पत्रमा पनि जनाएको छु होइन। अब आइन्दा दिनहरूमा विजय भएर गएपछि यही 2 नम्बरको जनताको लागि समर्पित भएर यही जनताको लागि नै होइन, सबैसँग सबै यहाँको सरोकारवाला, यहाँको चाहिँ बुद्धिजीवी, यहाँको शिक्षक सबैसँग होइन सहकार्य गर्दै सबैसँग सल्लाह सुझाव लिँदै अगाडि बढ्नेछु भन्ने मेरो विश्वास हो।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ लगायत यहाँको टिम सबैलाई शुभकामना दिन चाहन्छौँ र हामीलाई यो कार्यक्रममा समय उपलब्ध गराउनु हुने तपाईँ र क्यामेरामा सहयोग गर्ने भाइ दिननाथ विकलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।